Good morning everyone. फेरि पनि सम्पूर्णलाई म जमसल तामाङको युट्युब च्यानलमा स्वागत छ। आज पनि नयाँ बिहानीको सुरुवातसँगै नयाँ ब्लग लिएर आएको छौँ। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। आज विशेष गरी हामी यो खनिवास गाउँपालिका वार्ड नम्बर 1 अवस्थित यो कृषि क्षेत्रको बारेमा मैले केही भिडियोहरू बनाएका छौँ। आज चाहिँ हामी आलुबारी अथवा मकैबारीमा हामी पुगिसकेका छौँ। मैले घरदेखि बनाउन पाएको छैन। अहिले म मकैबारी अथवा आलुबारी आइपुगिसक्यो। अहिले हामी आलु खन्नेछौँ। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। आज चाहिँ हामी जति पनि यो वर्षमा पहिलाका वर्षमा यता साइडबाट निकै नै फलदायक रूपमा चाहिँ आलु फलेको थियो भनेदेखि अहिले चाहिँ यसपालि चाहिँ यो साइडबाट कतिको फलेछ। पहिला चाहिँ बोटहरू चाहिँ एकदम राम्रो भएको थियो भनेदेखि अहिले दाना कतिको हालेछ है, कतिको फल दिएछ, अब त्यो जमिनभित्रको कुरो हो, त्यो चाहिँ हामीले देख्न पाइरहेको छैनौँ। अब हामी देख्नेछौँ, हेर्नेछौँ कति फलेको छ। सबैजनाले चाहिँ अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। Thank you. अब हामी भिडियोलाई सुरु गर्नेछौँ। ल, हामी जति पनि मैले मलजल गरेको, गोठ सारेको, अनि यहाँ चाहिँ पहिला चाहिँ यो कोदोबारी, कोदो टिपेको, कोदोको नाल काटेको, हामी जोतेको ठाउँ यो हो गाइज। अहिले जति पनि मैले मल बोकेर आलुबारीमा मल बोकेको ठाउँमा सँगसँगै यहाँ चाहिँ मकै र आलु सँगसँगै हामी रोपिन्छौँ। त्यसैले मकै चाहिँ यत्तिको फलेछ गाइज। मकै चाहिँ यत्तिको भएको छ, यति भएको छ भनेदेखि अहिले चाहिँ यो भित्र हामीले आलु रोपेका छौँ, आलु पनि सँगसँगै रोपेका छौँ। अब यो अस्तितिर पनि हामीले खनेर ल्याइसकेका छौँ भनेदेखि अहिले म त्यो सबै कुरा कतिको फलेको छ भन्ने कुरा म देखाउने कोसिस गर्नेछु। हजुरहरूले चाहिँ हेरेर सपोर्ट गरिदिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। अहिले जति पनि हाम्रो छोरी र हाम्रो मिसेस भित्र त्यो आलुबारीभित्र चाहिँ आलु खनिरहनु भएको छ। हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ। ल, मैले चाहिँ ठ्याक्कै म आलु बारीभित्र पसिसक्यो गाइस। अब हामी कतिको फलेछ, पहिलाभन्दा पोहोर उता साइडबाट, पल्लो साइडबाट भनेदेखि यसपालि चाहिँ यता साइडबाट हो। अनि परार चाहिँ एकदम यहाँ चाहिँ धेरै निकै नै राम्रो फलेको थियो। एकदम बोट पनि राम्रो थियो अस्ति, तर त्यति चाहिँ यसपालि चाहिँ फलेर रहेन रहेछ भन्ने कुरा सुन्नमा आएको थियो। अब चाहिँ हामी हेर्नेछौँ। ल, खासै त्यति फलेर रहेन रहेछ। यस्तो छ गाइस यो भित्र। पहिला हामी यो झार, यो घाँसहरू, यो झारहरू हामी काट्छौँ, त्यसपछि बल्ल हामी यो आलु हामी खन्नेछौँ। तिमी कति ल्याएर नामी? है, जिउ खोमा चाहियो। आमा, यसपालि खासै राम्रो फलेर हिँड्ने रहेछ गाइस। यस्तो छ, अलिकति मल बढी भएको जस्तो छ। पहिला हामीले चाहिँ यहाँ के अरे बाख्राको मल चाहिँ निकै नै धेरै हालेको थियो। खासै फलाएर हिँड्ने रहेछ गाइस। यस्तो छ। यो चाहिँ अर्ग्यानिक, एकदम अर्ग्यानिक लोकल प्योर आलु भनेदेखि यता पनि खनेर, यति खनेर यता हालेर राख्नु भएको छ। यति चाहिँ खने रहेछ गाइस। ल, अहिले चाहिँ यति खने रहेछ गाइस।
सतीक्षा छोरी, आलु टिप्दै हो? खोइ कतिको के अरे फलेछ ल? ए यसमा ल, बोट यहाँ रहेछ। ल ल ल, यसमा खन्नु त ल, कति रहेछ हेरौँ। ल ल, एउटा उता पुऱ्यो हो। ल कतिको फलेछ त खै? ओहो, यो पालि खासै त्यति आलु फलाएर नै रहेछ है, ठुलो नि भएर नै रहेछ। ठिकै छ, अब समय अनुकूल यो सिजन अनुसारको हामीले आलु चाहिँ खान पाइने हो। अब समयले यति नै दिएपछि अब हामीले के भन्नु, समयलाई चाहिँ के दोष लाउनु। ल अब म चाहिँ अगाडिबाट चाहिँ घाँस काट्नेछु। ल अब चाहिँ हामीले यो भर्न लागेका छौँ गाइस। एउटा भरेर हामीले अघि नै हजुरहरूलाई मैले देखाएको थियो, उता थुन्सीमा हालिसक्यौँ हामीले। यस्तो छ गाइस।
के हो? होस्, छोडिदिने हो त्यो। फेरि मकै बोट ढल्ला नि त्यहाँभित्र। त्यो गर्न थाल्यो भनेदेखि मकै यतिको हाइट छ, यति फलेछ गाइस, यस्तो फलेछ गाइस मकै। मकैलाई के भनिन्छ हौ अरबी भाषामा साथी श्यामा? दोरा भनिन्छ है। आलुलाई चाहिँ के भनिन्छ हौ? पतातस। ए, इङ्ग्लिससँग अलिकति नमिल्दो रहेछ है, अलिअलि मिल्न लागेछ। पट्याटो, पतातस, आलु हामीले भन्छौँ। अब हामीले त तेमे, तेमे। मेरो चाहिँ कहाँ तिबेत छ त? आमामामामामा, मलाई त ओइ खतरा लागिरहेछ त ओइ जुका। हत्तेरी। आमामामामा, जुका, जुका, यत्रो जुका लगाइरहेछ त, आइरहेछ। यसलाई टोक्यो भनेदेखि त। आमामामा। ल हेर्नु त कत्रो छ गाइस। हत।
ल अब हामीले यतिखेर यति खनिसक्यौँ। यो अगाडि घाँस काटेको, हामीले घाँस काट्न भइसक्यो। अब उता साइडमा छ, उता साइडको अब हामी भोलि काट्नेछौँ, भोलि खन्नेछौँ। आज चाहिँ हामी जम्मा यति खनेर हामी घर जानेछौँ गाइस। जम्मा म आलु पनि हामी देखाउनेछु। ल आलु चाहिँ हामीले यता सुकाएको छौँ गाइस, यस्तो छ। अहिले केही यो सुकाउनलाई प्लास्टिकमा राखेको छौँ गाइस। यसरी अहिले अलिअलि घाम लागेको छ। यता साइडमा यता पनि यति छ भनेदेखि उता साइडमा पनि छ। ल यता साइडमा पनि सुकाएको छ गाइस। यो लोकल प्योर अर्ग्यानिक आलु। घाँस काटेर घाँस अब भारी हालिसकेका छौँ गाइस। यता घाँस भारी पनि मैले यो थुन्सीमा हालिसकेँ गाइस। ल यतिखेर अब हामी अलिकति छौँ, हामी तिनैजना आलु चाहिँ अब खन्नेछौँ, हामी तिनैजना। अहिलेको आलु चाहिँ कति खनिनु हो, कति खनेर हिँडेको छ। ल अब हाम्रो चाहिँ सकिसक्यो। यता आज यति मात्र हामी खन्नेछौँ। उता साइड छ, उताको चाहिँ हामी भोलि यो चाहिँ हामी भोलि खन्न आउनेछौँ। यति मात्र खन्नेछौँ, अब घर जानेछौँ गाइस। त्यसपछि अहिले चाहिँ हामीले यता एक ठाउँमा यहाँ सुकाएको छ प्लास्टिकमा भनेदेखि अर्को यता सुकाएको छ भनेदेखि अर्को त्यो उता चाहिँ कुनामा हामी सुकाएको छौँ गाइस। अब हामी एउटा घाँस बारी हालिसकेका छौँ भनेदेखि अब फेरि हामी एउटा अर्को घाँस बारी हाल्नेछौँ। अब हामी यो प्लास्टिक हाम्रो, अब यो डोरी, यो चाहिँ डोरी। ल छोरीको लागि घाँस बारी तयार भइसक्यो गाइस। ल छोरी तयार भइसक्यो। ल ल बोकिहाल्नु त, बोकिहाल्नु उता दिशामा।
यतिखेर हामी बोरामा हालिसक्यो गाइस। यता एक बोरा भएको छ भनेदेखि यता चाहिँ फेरि अर्को एक ढोको आलु छ। यति हामीले खनिसक्यो गाइस। अब हामी बोक्नलाई सबैजना हामी तयार भइसकेका छौँ गाइस। अब हामी सबैजना बारी बोकिसक्यो गाइस। अब हामी जाँदैछौँ। Thank you guys, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा हृदयदेखि नै म नमन गर्न चाहेँ। अब चाहिँ हामी भिडियोलाई यहीँ राख्नेछौँ। अहिले चाहिँ अब हामी जुन भारी बोक्नुपर्ने हुनाले अब भिडियो गर्न अलि अप्ठ्यारो हुन्छ, त्यसै कारणले भिडियोलाई चाहिँ म यहीँ अन्त गर्नेछु। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूको दिन शुभ रहोस्। Thank you, bye bye.